साथीहरू नमस्ते, झोरले welcome back to my next vlog, next recipe vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि यहाँ एकदमै सन्चै छु। आज चाहिँ मैले स्पेगेटीको चाउमिन बनाउन आँटिरहेको छु। सुकुटीसँग चाहिँ चाउमिन बनाउन लागिरहेको छु। कसरी बनाउँछु, सिम्पल तरिका, मेरो चाहिँ सिम्पल तरिका छ, घरमै पाइने इन्ग्रिडियन्ट्सहरू युज गरेर पकाउँछु। हेर्दै गर्नुहोला कि कस्तो लाग्छ भिडियो। मन परेमा लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। यो चाहिँ स्पेगेटी भएको कारणले यसलाई चाहिँ पकाउनु चाहिँ साह्रै टाइम लाग्छ, यो उमाल्नु चाहिँ, नत्र कस्तो फेरि साह्रो खालको हुन्छ कि। अनि म चाहिँ अलिक मजाले पकाउँछु। तेल पनि लगाइदिइहालेँ मैले थोरै, नटाँसियोस् भनेर। उता चाहिँ नुडल पाक्दै गर्छ, म चाहिँ यहाँ अब भेजिसहरू काट्दै गर्छु। नुडल चाहिँ पाकेर पनि मैले यसलाई धोएर राखिसकेँ, छानेर राखिसकेँ। चाहिँ म अचार कुट्नु आँटिरहेको छु। यहाँ टिमुर लगाएँ, गार्लिक अनि अक्कबारे खुर्सानी नेपालबाट ल्याएको, नुन र धनियाँ। यो टमाटर चाहिँ माइक्रोवेभमा तताएको, अरू बेला चाहिँ बोइल गर्थेँ, आज चाहिँ त्यसरी तताएको। अब म यो टमाटर चाहिँ यहाँ लगाएर पिस्छु। अरू बेला चाहिँ मैले चाउमिन बनाउँदा चाहिँ अचार चाहिँ जहिले मिक्सरमा बनाउँथेँ, तर आज चाहिँ मैले यसरी बनाएको। यसरी बनाएको अर्को फ्लेभरै अर्कै हुन्छ क्या, कुटेको फ्लेभरै अर्कै हुन्छ है। साथीहरू, यहाँ सुकुटी चाहिँ बोइल गरेर काटी पनि सकेँ, काटेर रेडी गरिसकेँ। अब यहाँ प्यान बसाएको छु, अब पकाउँछु है। अनि इन्ग्रिडियन्ट्सहरू चाहिँ हल्का सिम्पल यहाँ छ, प्याज, लसुन, खुर्सानी, कोपी काटेको छु, अनि यो स्प्रिङ ओनियन पनि काटेर राखेको छु। यो साग छ थोरै, अनि यहाँ चना मटर पनि छ। अब चाहिँ तेल लगाउँछु थोरै। अनि मेथी फुराइदिन्छु। मेथी चाहिँ अब नेपाली जसले पनि नेपालीहरूले त पड्काइ नै हाल्नुहुन्छ है, नेपाली स्टाइलले पकाएपछि।
चना मटर पनि सँगै हालिदिइहालेँ, दुइटै एकैचोटि पाक्छ सँगै, नत्र फेरि सुकुटी मात्र डढेर साह्रो हुन्छ धेर फ्राई भएर। अलिकति मरिच लगाइदिएको, जिन्जर गार्लिक पेस्ट।
चाउमिन चाहिँ रेडी भयो है साथीहरू। सुकुटी chowmein homemade, made by Hemant Rana.